धन्यवाद, thank you so much.
यति बेला चाहिँ इन्द्रेणीमा गीत गाउने युवराज चौलागाईको श्रीमतीले आत्महत्या गर्नुभयो अरे भन्ने कुरा चाहिँ हामीले खबर सुन्यौँ पुण्य सर, होइन? तपाईँको पनि आफन्त पर्नुहुँदो रहेछ उहाँ। खासमा यो घटनामा चाहिँ हजुरले विस्तृत रूपमा कसरी बुझ्नु भएको छ?
बहुत दुखद घटना घट्यो। मृतक हाम्रो गौतम चेली नै हुनुहुन्छ बहिनी, उहाँप्रति हार्दिक श्रद्धासुमन, हार्दिक श्रद्धाञ्जली। अलबिदा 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 बहिनी, बुहारी जे भनौँ, उहाँलाई हार्दिक श्रद्धासुमन। र परिवारजन जो गहिरो शोकको समुद्रमा डुबेको छ उहाँहरूप्रति पनि हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। र मेरो भाइ युवराज चौलागाई जो नेपालको लोक सङ्गीत मात्रै होइन सुगम सङ्गीतको पनि एक हस्ती हुन् र उनीसँग इन्द्रेणी बाहिर पनि मेरो खुबै भेट भएको र मेरो नाताले भेट्ने मान्छे पनि हो। उहाँको घर मादन कोडारीमा हो, मेरो गुन्सी भदौरे। त्यहाँका गौतम चौलागाई जम्मै मेरो रिलेटिभ्स हो। सम्भवतः उनको बोक्से रहेछ माइती, भनेपछि त्यो माइती पक्ष पनि ती जो आत्महत्या गरिन् भनिएको छ उनी बहिनी पनि मेरो नाताभित्रकै हुनुपर्छ जस्तो मलाई लाग्छ। र कठैबरा दुईवटा बच्चा रहेछन्, एकजना त +2 गर्दै गरे, अर्को पनि हुर्किसक्या। ती टुहुरा बच्चा बच्चीको अवस्था के होला? युवराज चौलागाई जो सङ्गीतकारको रूपमा, गायकको रूपमा इन्द्रेणीभन्दा अगाडि पनि चम्किएका हुन्, उनको छुट्टै छवि थियो, उनी स्थापित थिए र सुगम सङ्गीतमा पनि उनको स्थापत्य थियो र आज उनी पत्नी वियोगमा छन्। हुन त तपाईँले धेरै कुरा देख्नु भएको छ, अब नजाने यो के हुन्छ। कृष्ण कणेलजी इन्द्रेणी उहाँहरूले राम्रै गरे जस्तो लाग्छ। विभिन्न ठाउँमा सामाजिक काम पनि गरिरहनु भएको छ, देश विदेशबाट आएको सहयोगलाई उहाँहरूले विभिन्न पीडितहरूका पुर्याउनु पनि भएको छ, लोक सङ्गीतको क्षेत्रमा टेवा पुर्याउने पनि काम गर्नुभएको छ। तर त्यहाँ जो गयो त्यसलाई किन अलिअलि दशा लागिरहेछ जस्तो सचिनको कुरा गरौँ अथवा शर्मिला बहिनी अथवा त्यो टिका सानो, अब यहाँ आएर युवराज चौलागाई र युवराज चौलागाईजीको श्रीमतीको अहिले त्यो पार्थिव शरीर लास तपाईँ र हामीले जहाँ कुराकानी गरिरहेका छौँ ती गौतम चेलीको लास यहाँ जलिरहेको भन्ने कुरा आएको छ।
शर्मिलाको कुरा गरौँ। भन्नाले इन्भेस्टिगेसन भएको छैन, पोस्टमार्टम चाहिँ
पोस्टमार्टम होइन, पोस्टमार्टम रिपोर्ट त लगभग अब आउन आउन लाग्यो होला। ह्याङ्गिङ नै
पोस्टमार्टम रिपोर्ट नआउँदै लास जलाउने हो सुरुमै?
होइन, अब के आयो पनि होला, ह्याङ्गिङ भन्ने छ भनेर एकजनाले भन्नुहुन्थ्यो झुन्डिएको अवस्थामा।
ए हजुर,
तर पनि विभिन्न कन्ट्रोभर्सियल कुराहरू त आइरहेको छ यो विषयमा। र त्यो
तर यहाँनिर बुझ्न सकिन्छ पुण्य सर, यो कतिपयले चाहिँ भन्छन् यो चाहिँ हत्या नै गरेको हो, युवराज सफलको श्रीमतीलाई चाहिँ युवराज चौलागाईको श्रीमतीलाई चाहिँ हत्या नै गरेको हो, होइन, यो हत्या नै हो भन्छन्।
सफल होइन चौलागाई।
साँच्चीकै तपाईँले बुझेअनुसार तपाईँको पनि आफ्नै हुँदो रहेछ, होइन, के यो हत्या नै होला त?
अब हामीले कानुनभन्दा बाहिर जानु हुँदैन। कतिपयले होइन, उनको माइती पक्षले, माइती पक्षको व्यक्ति मिडियामा आएर तपाईँले देखिरहनु भएको छ।
हजुर,
यो शोक संवेदनाको घडीमा वास्तवमा यो कुरा गर्न पनि मलाई मन छैन। मेरो पाइताला मुनिको जमिन मानौ भाँसिएको छ, टाउको माथिको आकाश खस्रा जस्तो भएको छ, भाउन्न भएको छ र मलाई हजारौँ बिच्छी वा सर्पले टोके जस्तो अनुभूति भएको छ। खुकुरीको चोट अचानकलाई थाहा हुन्छ। यो विषयमा धेरै वक्तव्यबाजी मिडियाबाजी गर्नु पनि आवश्यकता छैन। तर एउटा कुरा चाहिँ
होइन, माइती पक्षले भनेको कुरा चाहिँ कतिको सहमत हुनुहुन्छ हजुर?
होइन, उहाँहरूले त भन्नुभएको छ। अब हेर्नुहोस्, अचम्मको कुरो के छ भने युवराज चौलागाईजी बाहिर हेर्दाखेरि देवदूत दैव जस्तो, नौनी जस्तो नरम। हिजो जब यो घटना मैले सुनेँ नि फर्स्ट टाइम, युवराज चौलागाईजीको घरमा त ठुलो वज्रपात भएछ, थाहा पाउनुभयो दाई भन्नुभयो। के भएछ भने आत्महत्या पो भएछ बुहारीको भनेर भनिसकेपछि अब युवराज चौलागाई दुईवटा छन्, एकजना सांसद मेरो उहाँ उमेरले समकालीन नै हुनुहुन्छ, उहाँ अर्को युवराज चौलागाई गायक भाइ कसको होला भनेर। अनि फर्स्ट अफ अल त मैले अब प्राय राजनीतिक फ्यामिलीमै यस्तो हुनसक्छ भनेर युवराज चौलागाई भन्ने सांसदलाई गरेका थिएँ, प्रदेश सांसद, उहाँको फोन लागेन।
हजुर
त्यसपछि मेरो मनमा चिसो पस्यो। नभन्दै आधा घन्टापछिको अपडेट हेर्छु त लालीगुराँस कता कता भिडियो पनि आइरह, युवराज चौलागाईजीकै रहेछ, उही इन्द्रेणीमा संलग्न भएको युवराज चौलागाईजीको भन्ने खबर आयो। र मेरो एउटा म फ्ल्यासब्याकमा जान चाहन्छु, बिङ नोस्टाल्जिक। आजभन्दा केही समय अगाडि, अझ केही वर्ष अगाडि मैले त्यो मुना मदन जस्तो चखेवा जोडीलाई भेटेको हुँ, चिया पनि खाएको हुँ र उनीहरू मिलेको देख्दा मलाई यस्तो लाग्थ्यो यो दुनियाँको अद्भुत जोडी हो, भगवान्ले उनीहरूलाई हमेसा आशीर्वाद दिइरहन्, उनीहरूको जीवन सुखद होस् र युवराजजी र उनको पत्नी एकछिन पनि छुट्टिन नसक्ने, एकदम परेवा जोडी, मलेवा जोडी, चखेवा जोडी जस्तो 24 घन्टा एकदमै राम्रो सम्बन्ध भएको जस्तो लाग्थ्यो।
एकदमै मिलनसार।
तर उनको फ्यामिलीले भनेअनुसार, यो मेरो भनाइ होइन है, युवराज चौलागाई बाहिरबाट हेर्दा बहुत कुल, शान्त, भलाद्मी, इमान्दार, तर भित्रभित्रै कठोर हुनुहुन्थ्यो रे, एकदम क्रूर स्वभावको हुनुहुन्थ्यो, पत्नीलाई यातना दिनुहुन्थ्यो, घरेलु हिंसा भएको थियो, यस्तो कुरा उहाँहरूले गर्नुभयो।
उहाँले पटक पटक त्यस्तो भइरहेको थियो, घरेलु हिंसा अनि उनलाई अत्याचार गरेको त्यो कुराहरू चाहिँ तपाईँले पनि सुन्नुभएको थियो युवराज चौलागाईले चाहिँ?
होइन, हिजो आएर यो कुरा आयो होइन, म तपाईँलाई भन्छु यो कुरा अलि अगाडि नै आउनु पर्थ्यो।
ए तर तपाईँले बुझेअनुसार चाहिँ यो एकदमै मिलेको जोडी, परिवार जोडी भन्नुभयो होइन, चखेवा जोडी भन्नुभयो, त्यो देखिन्थ्यो होइन, तर भित्र चाहिँ त्यस्तै क्रूर हुनुहुँदो रहेछ उहाँ चाहिँ।
यदि त्यस्तो चरम घरेलु त्यो देखिन्थ्यो, त्यो देखिन्थ्यो। होइन, मैले भन्न खोजेँ यदि त्यहाँ पारिवारिक सम्बन्धमा लफडा तनाव थियो र यस्तो क्रूर घटना घट्छ भन्ने एहसास थियो भने पहिल्यै उनीहरू छुट्टाभिन्दी भएर बस्न सक्थे। केही समय यता चाहिँ सम्बन्ध बिग्रिएको भन्ने कुरा पनि पारिवारिक सूत्रबाट आएको छ, थाहा छैन मलाई।
भन्नाले डिभोर्सको कुराहरू पनि भएको थियो।
होइन, अब के के भएको थियो त्यो कुरा अब चल्दै गर्ला, अब यसको अहिले अर्थ पनि छैन, सान्दर्भिकता पनि छैन। ती बहिनीलाई भगवान्ले आफ्नो प्यारी बनाइसकेको अवस्था छ।
तर जस्तै युवराज चौलागाईको श्रीमतीले चाहिँ के कारणले चाहिँ आत्महत्या गरिनु होला जस्तो लाग्छ हजुरलाई चाहिँ?
अब आत्महत्यै भए पनि यो रहस्यमय दुर्घटना भयो, यो अत्यन्तै कठोर घटना भयो र उनीहरू चाहिँ यसलाई स्वाभाविक आत्महत्या मान्न तयार रहन्छन् त्यो फ्यामिली, खास गरी युवराज चौलागाईजीको ससुराली पक्ष अर्थात् गौतम खलक हाम्रो चेली, त्यो पक्ष चाहिँ
हजुर हजुर हजुर, त्यो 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 खलकबाट चाहिँ
त्यो पक्ष चाहिँ युवराज चौलागाईको ससुराली खलक गौतम फ्यामिली, ती चेलीको माइती पक्ष के भन्छ भने गम्भीर रूपमा यो घटना घटाइएको हो, दुर्घटना भएको हो, त्यसपछि झुन्ड्याइएको हो, यो आत्महत्यै होइन भनेर उनीहरू भनिरहेका छन्।
एकछिन हत्या नै गरेको,
बाहिर देख्दा भगवान् जस्तो भित्रभित्रै राक्षसी स्वभावको थिए भनेर उनीहरू भन्छन्। यो मेरो भनाइ होइन, मलाई थाहा छैन त्यो फ्यामिलीभित्रको आन्तरिक कुरा त मलाई थाहा हुने कुरो पनि आएन। मैले भेट्दा त दुवैजना हाँसी खुसी थिए, सन्तुष्ट थिए, उनीहरूको लालाबाला नानी बाबुहरू पनि हुर्किसकेको अवस्था। तर जे होस् भगवान्ले त देखिरहेको छ, परमात्माले विधाताले यो कुरा छ्याङ्ग देख्नु भएको छ। यो डिभाइन जस्टिस भन्छ कि दैविक न्याय पनि धेरै शक्तिशाली हुन्छ। जे भए पनि हुनु नहुनु दुर्घटना हो, यो कुरा असह्य छ। 84 लाख जुनीहरूमध्ये सबभन्दा उत्कृष्ट जीवन भनेको मान्छेको जीवन। हेर्नु त, अब युवराजजीको श्रीमती पनि जवान हुनुहुन्थ्यो, उहाँ पनि जवान हुनुहुन्थ्यो, मभन्दा भाइ, उहाँहरू उमेरमा भाइ बहिनी हो, बच्चाको हरिबिजोग भयो।
बच्चाको हेर्नुहोस् न हालत।
अब के गर्नु होला, कसो गर्नु होला, अब ससुराली तिर पनि सम्बन्ध एकदम बिग्रियो उहाँको। तर जे होस्, जे नहुनु कठै भएर यो दुर्घटना भयो, मलाई पनि साह्रै चिन्ता छ, पिर छ र यस्तो घटना यो पृथ्वीमा कसैलाई पनि नहोस् र यो हाम्रो रिलेसनभित्रको घटना पनि पर्यो।
नरुनुहोस् पुण्य सर, नरुनुहोस्।
त्यसैले म सत्य तथ्य थप कुरा बुझेर तपाईँलाई अपडेट गराउँछु। अरू
भनेपछि तपाईँसँग चाहिँ कलहरू भएको छ छैन परिवारसँग चाहिँ?
होइन, यस्तो के यस्तो विषयमा ठट्टा गर्नु हुँदैन। अहिले भर्खर पनि मैले एकजना फ्यामिलीभित्रकै मान्छेलाई फोन गरेँ होइन, त्यो फोनमा उहाँले यो अब पोस्टमार्टम रिपोर्ट लगभग आइसकेको जस्तो कुरा गर्नुभयो र लास आर्यघाटमा जलिरहेको कुरा गर्नुभयो र यो
हजुर, के आयो भन्ने कुरा चाहिँ भयो के आत्महत्या भन्यो कि हत्या नै भन्यो?
अब पोस्टमार्टमले त आत्महत्या भन्ला अथवा केही होला, तर एउटा कुरा के छ भने भोलि फेरि थप प्रमाण आयो भने पोस्टमार्टम रिपोर्टमाथि पनि पुनर्विचार हुनसक्छ, याद गर्नुहोला।
ए यो पुलिस केसमा गएन
पुलिस केसमा खै अब के गरेको छ, उजुर बाजुर गरेको छ कि छैन, गर्ने भनेको माइती पक्षले हो। यो विषयमा एक्चुअली मैले बुझेर मात्रै तपाईँलाई भन्न सक्छु।
भनेपछि इन्द्रेणीमा जो पनि जान्छन् एउटा न एउटा घटना चाहिँ घटेकै हुन्छ क्या, चाहे जुनसुकै होस्, गायक गायिका होस् होइन। खासमा यो के भइरहेछ इन्द्रेणीमा चाहिँ?
होइन, ठ्याक्कै इन्द्रेणीलाई तपाईँले अलक्षिणा थलो भनेर भन्न खोज्नु भयो होला, यस्तो होइन।
जहिले पनि कन्ट्रोभर्सी कन्ट्रोभर्सी कन्ट्रोभर्सी। होइन, मैले त्यस्तो भन्न खोजेको होइन।
र इन्द्रेणीको बारेमा धेरै कन्ट्रोभर्सी पनि ननिकालौँ, तर नजाने एकपछि अर्को एउटा रहस्यमय घटना चाहिँ किन भइरहेको छ मलाई थाहा छैन।
होइन, कृष्ण कटेललाई सोध्नुभयो
कृष्ण कँडेलजीलाई सोध्नु त्यति जरुरी सम्झिनँ मैले, किनभने उहाँको फ्यामिलीभित्रको होइन, तर साङ्गीतिक टोलीको सदस्य त हो। फेरि स्वभाव चाहिँ युवराज चौलागाईको पनि स्वभाव भने कृष्ण कँडेलको जस्तै नौनी जस्तो नरम थियो।
होइन, गीत गाइराख्नुहुन्थ्यो उहाँले, दोहोरी गाइराख्नुहुन्थ्यो। ए बाहिर चाहिँ ए मजाले हाँसी मजाक गर्ने, भित्र चाहिँ क्रूर।
एकदम भगवान, एकदम। अब क्रूर हो कि होइन मलाई के थाहा, माइती पक्षले त्यो भनिरहेको छ, म ठान्छु क्रूर होइन होला, तर अब के थाहा, हुन पनि सक्छ। यो विषय सबै कुरो त हामीले आँखाले देखाएका छैनौँ, चस्मादित गवाह होइनौँ, तर माइती पक्षले यसो भन्यो भन्ने मेरो भनाइको आशय हो।
तर कृष्ण कँडेललाई दोष लगाउनु मिल्दैन है।
अब कसरी मिल्छ, उहाँको त इम्प्लोयर हो, कर्मचारी हो, त्यहाँ तलबी हो।
त्यही त नि।
अब कृष्ण कँडेलजीको सङ्गतले यसो भयो भन्ने खालको तोरीराउरे तर्क गरेर पनि हुँदैन। सम्यक कुरा गर्नुपर्छ, यथार्थ बोल्नुपर्छ, दुधको दुध पानीको पानी छुट्याउनुपर्छ।
नै उहाँको सङ्गतले चाहिँ केही न केही, उहाँको सङ्गतले केही न केही ह्याबिटहरू चेन्ज भयो कि चौलागाईको?
अब मलाई थाहा छैन के हेबिट चेन्ज भएर।
पहिला कस्तो हुनुहुन्थ्यो अहिले फरक भयो कि?
तपाईँले लिएको जासुसी रिपोर्ट मलाई बुझाउनु न।
अनि मैले भन्न खोजेको चाहिँ दोहोरी गाउनुहुन्थ्यो उहाँले, कृष्ण कँडेल पनि दोहोरी गाउनुहुन्छ होइन, जहिले पनि दोहोरी गाइराख्ने, बोलाइराख्ने होइन कृष्ण कँडेलले, अनि श्रीमतीलाई टाइम नदिने, त्यो कारणले पनि केही न केही हुनसक्छ नि होइन र?
होइन, मलाई त्यस्तो लाग्दैन। कृष्ण कँडेलजी र उहाँको मिसेसको राम्रै होला र हामी कुबलो पनि नजितौँ।
कतिपयले शङ्का पनि गर्छ नि त कृष्ण कँडेलजीलाई होइन,
होइन, अब यसमा त शङ्का छ जस्तो मलाई लाग्दैन, यसमा शङ्का होला भन्ने मेरो विश्वास छैन। तर यो जो नहुनुपर्ने घटना घट्यो, हेर्नुहोस्, युवराज चौलागाई भनेको लड्तर गायक होइन, साह्रै राम्रो गायक पो हो त, तर साह्रै राम्रो हो, ट्यालेन्टेड हो, धेरै गीत गाउनु भएको छ, उहाँको धेरै गीतहरू छ।
साह्रै राम्रो गायक है। कुन कुन गीत गाउनु भएको छ उहाँले?
म गीत सङ्गीतको त्यति ठुलो पारखी नहुनाले अहिले गुनगुनाउन सकिनँ, तर एउटा कुरा पक्का के हो भने कृष्ण कँडेलजीलाई जुन भाउतो के अरे युवराज चौलागाईजीलाई जुन दशा लाग्यो त्यो असह्य छ। र यति कुरो म भन्न चाहन्छु, आज ममताको घटना नसेलाउँदै आज आइरहेको छ छ्याङ्ग, सबैतिर तपाईँले थाहा पाइसक्नुभयो। ममता अब यो धरतीमा नरहेको कुरो त अमेरिकन पुलिसले पुष्टि नै गरेको थियो, सी is no more भनेर उसले डिक्लेयरै गरेको थियो। अब घटना त आइरहेको छ। सन्दीप लामिछानेको केसमा फेरि महान्यायाधिवक्ता कार्यालयले पुनरावलोकन गर्ने सर्वोच्च अदालतमा भन्ने कुरा आइरहेको छ। मलाई थाहा छैन के हो, हिजो उच्च अदालतले सफाइ दिएको हो, पल शाहको पनि फाइल खोलेको कुरा गर्छन्। अब यो न्यायिक कुरा नेपालको कोर्टमा चलेको कुराको विषयमा कन्टेम्प्ट अफ कोर्ट हुने गरी कुरा पनि नगरौँ।
भनेपछि यो युवराज चौलागाईको श्रीमतीको केस चाहिँ कोर्टमा जाँदैन नि त, लास नै जलाइसकेपछि?
अब थाहा छैन मलाई, थाहा छैन। अब यो नजाला, नजानु पर्ने हो।
ममताको त लास भेटिएन होइन अहिलेसम्म।
ममताको केसै बेग्लै, यो अमेरिकामा भए पनि सिङ्गो विश्वको ध्यान आकर्षण गरेको विषय हो।
हजुर हजुर,
ममता उनी वास्तवमा फुल झैँ सुकोमल थिइन्, प्यारी थिइन्, सबैको आँखाको नानी जस्ती थिइन्। नरेशले टोक्रा टोक्रा पारेर काटेको भन्ने कुरा पनि आएको छ। अहिले डस्टबिनमा हालेको गनाउने होइन, 12वटा प्लास्टिकमा लगभग अमेरिकी कोर्टले बिल त हिजो दिएन नि त।
12वटा चाहिँ प्लास्टिक देखियो होइन फेला।
मान्छेहरूले अब उनी रिहा हुने भए के हुने भयो के हुने भयो भनेर पनि भनिरहेका थिए, तर त्यस्तो अवस्था छैन। र मैले तपाईँलाई यति कुरा भनौँ कि वास्तवमा जुन दुर्घटना भएको छ त्यो असह्य छ। र ममताको अपराधी, अपराधी भनेको अपराधी हो, अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, परिवेश हुँदैन। अपराधीलाई आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्रबाट पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने मान्यतामा हामी छौँ। र ममताको केसको बारेमा हामी धेरै सिरियस छौँ। कठैबाट उनलाई पनि हार्दिक श्रद्धाञ्जली हामीले भनेकै छौँ, अलविदा भनेका छौँ। अब यहाँनिर हेर्नु न, ब्याक टु ब्याक
नै हिजो मात्रै एक वकिलले पनि भन्नुभएको थियो होइन, त्यो वकिलको तपाईँले अन्तर्वार्ता हेर्नु, सच्ची मैनालीको त्यो च्यानलमा गएर
मैले हेरेको थिएँ।
हेर्नु भएको थियो होइन, उहाँले खासमा के भन्नुभएको रहेछ?
होइन, लयरले त केही दाबी गर्नुभएको छ, एभिडेन्सियल कुराहरू छ, प्रमाणसहित तथ्यसहित। अब त लगभग धेरै कुरा आइसक्यो। अमेरिकी प्रहरीले
हत्यारा नै नरेश हुन् भन्ने कुरा अलिअलि शङ्का त को घेरामा त पर्यो नि होइन।
अब त्यो त अलिअलि होइन, धेरै ठुलो घेरा भइसक्यो। किनभने अब उनले वास्तवमा भन्ने हो भने उनी अमेरिकी सेना भएर अफगान मिसनमा खटिएका मानिस, उनलाई धेरै कुराको नलेज छ, जानकारी छ भन्ने कुरो अलरेडी आएकै छ। र मैले तपाईँलाई यति भनौँ, यो दुर्दान्त घटना, यो दुर्घटनाको आलो घाउले हामीलाई चहराइरहेको छ, पोलिरहेको छ। फेरि अर्को चेलीले मुना पाण्डे वा ममता काफ्ले जस्तो मृत्युवरण गर्नु नपरोस् भन्ने पनि हामीलाई लागिरहेको छ।
जस्तै युवराज चौलागाईको श्रीमतीको पनि त्यस्तै, किन खालि महिलाहरूको मात्रै हत्या भइरहेछ अथवा आत्महत्या भइरहेछ?
यो त्यही त, हाम्रो समाजमा महिलाहरू सुरक्षित भएनन्, घरेलु हिंसा भयो, कहिले एसिड छ्यापिने, कहिले हिंसा गर्ने, ठुल्ठुला मान्छेको घरमै यस्तो भएको छ।
फेरि यही कुरा चाहिँ फेरि लुकाइन्छ फेरि होइन।
लुकाइन्छ, कार्पेट पनि राखिन्छ। कहिलेकाहीँ के हुन्छ भने नि भवितव्य भन्ने हुँदो रहेछ। आशय नियत चाहिँ कसैलाई मार्ने थिएन, तर अब घरेलु हिंसा भइरहेको हुन्छ, पाटोपिट्ट थप्पड लाउँदा पनि कतिखेर सास कहाँ अडेको हुन्छ थाहा हुँदैन।
ए कतिखेर प्राण जान्छ थाहा हुँदैन है।
त्यही भएर कसैलाई पनि हिर्काउनु हुँदैन। हो, कतिखेर प्राण जान्छ, कहिलेकाहीँ गाडीले किचेर पनि मान्छेको ज्यान जोगिन्छ, कहिलेकाहीँ सानो दुर्घटना चोटले पनि मान्छे डङरङ्गै लड्न सक्छ। त्यस कारणले गर्दाखेरि we have to be very careful, सावधान हुनुपर्छ, सचेत हुनुपर्छ। अमेरिकी कोर्टमा फेरि यो त तपाईँलाई थाहा छ, हिजो अमेरिकी कोर्ट अगाडि अधिकार कर्मीहरूकै लाइन तपाईँले देख्नुभयो नि, संसारभरिका ह्युमन राइट एक्टिभिस्टहरू अहिले सक्रिय भएका छन्।
हो नि,
BBC, CNN, Fox News, ABC सबैले कभरेज दिएका छन्। यो विषयमा धेरै बोलिएको छ र याद गर्नुहोला, चाहे त्यो नाडियाको कुरा होस्, चाहे अर्को एउटा महिला पात्र मन्दिराको कुरा होस्, यी सब मान्छेहरूको विषयमा पनि छानबिन भइरहेको छ।
मन्दिरा
गो फन्ड मीबाट जुन पैसा कलेक्सन भएको छ त्यसको पनि हिसाब किताब पाइ पाइ बुझाउनुपर्छ भन्ने कुरा आइरहेको छ। ममताको विषयमा सबभन्दा पहिला सम्भवतः मैले बोलेको हुँ र मलाई दुःख छ। र हामी त अझ अस्ति एउटा हाउडेले हल्ला पनि फैलायो उनी जीवित छन्, ल जीवित भए त योभन्दा सुखको कुरा केही हुँदैन।
नाटक गरियो अरे।
हामी त भगवान्सँग प्रार्थना गर्छौँ यो धरतीमा काहीँ उनी सही सलामत हुन्। तर अमेरिकी प्रहरीले सी is no more भनेर त्यत्तिकै भन्दैन। हामीलाई पनि उनलाई हार्दिक श्रद्धाञ्जली भन्न मन छैन, अलबिदा भन्न मन छैन, तर अप्रिय स्थिति यस्तै आयो, के गर्ने?
हस् सर, समय र समाजको हजुरलाई धेरै धेरै धन्यवाद।
ल धेरै धेरै धन्यवाद। अब यही भनौँ, युवराज चौलागाई जो आफैमा असल गायक थिए, तर उनको एउटा युवा उमेरमै पत्नी वियोग उनले खप्नु परेको छ, उनीमाथि अभियोग पनि लाग्यो। तर के हुन्छ कसो हुन्छ यसै भन्न सकिँदैन, विषयवस्तुहरू धेरै आएका छन् होइन। यता अब दुर्गा प्रसाईका प्रसङ्गहरू पनि आएका छन्। अब कोर्टले के गर्छ, कोर्टले पक्राउ पूर्जी जारी गरिसकेपछि अब एउटा संवेदनशील विषय छ, ज्वाला सङ्ग्रौला बहिनीले नयाँ शीर्षा कार्की काण्ड हुन सक्छ भन्नुभएको छ।
ए हो र,
स्ट्याटसमा पढ्नुहोस्, नयाँ शीर्षा कार्की कोही नजन्मियोस्, यो खतरनाक कुरो हो है।
ए भनेपछि आफूले आफूले अङ्कित गर्नुभएको हो र के हो यो?
अब यो मलाई थाहा छैन, मैले न्याय पाइनँ। शीर्षा कार्की भनेको त पुरुषको हिंसामा परेर आत्महत्या गरे हो नि त, बढी पेलेपछि, किनभने उहाँलाई काट्छु मार्छु कुट्छु भन्ने धेरै आयो अरे।
आफै आत्महत्या गरेको हो।
भोलि ज्वाला बहिनी हरेस चरेस दुवै नखानुहोस्, हिम्मतका साथ अगाडि बढ्नुहोस्। खबरदार, अपराधीहरूले ज्वाला बहिनीलाई शीर्षा कार्कीको नियतिमा पुर्यायो भने त्यसको जिम्मेवार उनीहरू हुनेछन्।
प्रहरी प्रशासनमाथि क्वेसन उठ्यो नि त त्यसो गर्दाखेरि त सर, हो कि हेर्नुहोस् त, उहाँको स्ट्याटस त यो अलिक यो गम्भीर स्ट्याटस भएन र यो, हेर्नुहोस् त।
होइन, जो माथि होइन, किनभने जसले उहाँलाई चरम मानसिक पीडा दिएको छ, ज्वाला बहिनीले लेख्नु भएको छ कुनै नयाँ शीर्षा कार्की काण्ड। उहाँ अब नारी टिभीमा हुनुहुन्छ, नारी सम्बन्धी अभियान चलाउनुहुन्छ। उहाँ वास्तवमा भन्ने भने एउटा अत्यन्तै दयालु किसिमको इमान्दार मान्छे पनि हो ज्वाला बहिनी, र उहाँ रोइरहनु भएको छ, उहाँ डिप्रेसनमा पुगिसक्नुभयो। उहाँको जिम्मेवारी कसले लिने ज्वाला बहिनीको विषयमा? यो
सर यति बेला अब यो दुर्गा प्रसाई पक्राउ पुर्जी जारी भइसके पछाडि पनि उहाँलाई किन पक्रिरहेको छैन? यत्तिका दिन भइसक्यो।
अब म प्रहरी प्रशासन जस्तो सोध्नुहुन्छ, म आइजी हो र अथवा म प्रहरीको निकायको मान्छे होइन, अदालतको होइन, मलाई थाहा
होइन तपाईँ राजनीतिक विश्लेषक त हो नि त, तपाईँको विचार सुन्दैनौ?
छैन। पक्राउ पुर्जीको अर्थ भनेको पक्राउ गर्नको लागि वारेन्ट गरेको हो। त्यसकारण अब के हुन्छ कसो हुन्छ मलाई अरूको विषयमा चासो पनि भएन, पक्राउ गरोस् नगरोस् यो विषय मेरो सरकारको विषय होइन।
हस्, thank you so much sir, thank you.
होइन केपी ओलीले संरक्षण गरिरहेछन् भन्छन् सर यहाँ,
तर खालि तपाईँको एउटा खराब बानी के छ भने न्यायालयको कुरालाई तपाईँ राजनीति बुझ्नुहुन्न कि क्या, प्रशासन बुझ्नुहुन्न, न्यायालय बुझ्नुहुन्न, कसरी हुन्छ?
होइन उहाँले पालेको व्यक्ति भन्छन् नि त।
न्यायालय भनेको स्वतन्त्र छ भन्ने कुरो त तपाईँलाई थाहा छ नि। सेपरेसन अफ पावर त तपाईँले पढ्नुभयो होला नि, मोन्टेस्क्यूले प्रतिपादन गरेको।
त्यही त न्यायालयले के गर्न नसकेको यो राजनीतिक यो चलखेल भएर यहाँ संरक्षण गर्यो भनिरहेको छ के सर?
कसले भन्यो, कसले भन्यो? वाहियात कुरा गर्नुहुन्छ तपाईँ।
यो सरकारले संरक्षण गर्यो भनिरहेछन्।
तपाईँ कन्टेम्प्ट अफ कोर्ट हुने गरी अदालतको अवहेलना गर्दै हुनुहुन्छ। तपाईँ यसो नगर्नुहोस्, म तपाईँलाई सुझाव दिन्छु। किनभने जुडिसियरी अर्थात् न्यायपालिका, एक्जिक्युटिभ, कार्यपालिका, लेजिस्लेचर, पार्लियामेन्ट, व्यवस्थापिका तीनवटा आङ्गिक छुट्टा छुट्टै निकाय हुन् राज्यको, यो स्वतन्त्र छ भनेर हामीले विश्वास गर्छौँ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु यो विशुद्ध न्यायपालिकाको म्याटर हो। Thank you.
हस्, thank you sir. के गरे बड्डा भने
अनि बढाउनु पर्ने अलिकति लामो बुढा टाइटलमा जाने त्यही हो हाम्रो अगाडि।
तपाईँ बस्नु त है। ल
के को बारेमा
के विषय हो यो?
मैले त लिन, अब म जान्नु परेन।
के विषय हो यो गर्ने उहाँको?
के विषय हो अनि
सर
के विषयवस्तु हो र?
बस ल, उता जाउँ न।
तपाईँ सोध्नु त्यतै है। ल आउनु त सर।
मेरो चाहिँ निकालिदिनु सर, मेरो यो चाहिँ सर छोडिदिनु न, मैले लिइसकेँ आज यो केस जाँदैन मेरो।
सर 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 सर्टकट गर्नु होइन, क्वेसन चाहिँ प्रश्न त छोटो गर्नु राम्रो हुन्छ।
कुन चाहिँ गर्ने युवराज? त्यो चौलागेको अलिक संवेदनशील छ,
होइन, युवराजको लिँदै गरौँ न सर, युवराजको लिँदै गरौँ न,
उहाँले भनिहाल्नुहुन्छ, उहाँले बुझिहाल्नुहुन्छ।
जाउँ साथी, घर जाउँ, घर जाउँ।
युवराजको लिउँ कि सर?
के गर्ने तपाईँ यही हो यहाँ?
तपाईँ लिन्न, हामी दुर्गा लिन्छौँ अनि ममता सँगै लिउँला कि है।
ए ल गरिहाल्नु, मेरो यहाँ छ र, मेरो अहिले यहाँ छ यहाँ।
होइन गुरु, म एउटा उता लिन्छु क्या
खै एकजना लियो भने त मैले भनिसकेको थिएँ गणेशजीलाई, किन गर्नु चाहिँ मान्नु भएको छ 10 मिनट लिइहाल्नु न।
होइन, एउटा छुट्टै विषयवस्तु छ कि। खै के भयो त्यो? यहीँ आउनु न।